नमस्कार, नमस्कार अनि हार्दिक स्वागत छ आजको विशेष अन्तर्वार्तामा। म कुर्मराज आचार्य। आज हामीसँग एउटा त्यस्तो व्यक्तित्व हुनुहुन्छ जो हाम्रो छिमेकी मुलुक भारतबाट प्रतिनिधित्व गर्दै अहिले काठमाडौँमा आउनुभएको छ। सिक्किमेली चेली जो मेरो भोइस युनिभर्समा तहल्का मचाउँदै यहाँ हामीसँग आउनुभएको छ। आजको यो अन्तर्वार्तामा हामी विशेष कुराकानी गर्नेछौँ। उहाँको नाम हो सुस्मा दाहाल। सुस्मा दाहालसँग विशेष साङ्गीतिक कुराकानी गर्नेछौँ। सर्वप्रथम हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, एकदम।
मेरो भोइस युनिभर्समा एकदमै तहल्का मचाउनु भयो, टप 11सम्म पनि पुग्नुभयो। कस्तो रह्यो त्यहाँको यात्रा?
सर्वप्रथम यो च्यानलमा मलाई बोलाइदिनु भएकोमा म एकदमै आभारी छु। अनि कुर्वा आचार्यज्यू, हजुरलाई पनि नमस्कार।
नमस्कार।
हजुर, मलाई चाहिँ यो मेरो भोइस युनिभर्समा आउँदाखेरि चाहिँ अब एकदमै खुसी लागेको छ। यहाँ काठमाडौँसम्मको सफर है एकदमै रमाइलो रहेको छ। बहुत सारा अब एक्सपिरियन्सहरू बटुलेको छु, धेरै कुरा सिकेको छु, सिक्दै पनि छु।
काठमाडौँमा तपाईँ पहिलोपटक त होइन होला पक्कै पनि?
म दोस्रोपल्ट भनौँ न।
दोस्रोपटक आउँदै हुनुहुन्छ।
हजुर।
हामीले देख्यौँ होइन, टेलिभिजनका पर्दाहरूमा मजाले दमदार प्रस्तुति दिइरहेको चाहिँ हामीले त्यहाँ पायौँ र त्यो सँगसँगै टप 11सम्म पनि पुग्नुभयो होइन।
हजुर।
मेरो भोइस युनिभर्समा रहँदा होइन कस्तो अनुभूति भयो तपाईँलाई चाहिँ होइन? त्यहाँ चाहिँ अब त्यहाँ 11सम्म पुग्नुभयो, त्यसपछि चाहिँ अहिले हामीसँग हुनुहुन्छ, कस्तो अनुभूति हुँदो रहेछ?
हजुर। अनुभव राम्रो भयो, किनभने सिलगढीदेखिको सफर सुरु भएको होइन, अनि यहाँ काठमाडौँ टिभी राउन्डदेखिको अहिलेसम्म 3 महिना काठमाडौँमा बिताएँ। अन्त मलाई एकदमै राम्रो पनि लागिरहेको छ। अनि यो सोमा मेरो भोइस युनिभर्स सिजन 2 सोमा आएर मैले धेरै कुराहरू सिकेँ अनि सिक्दै पनि छु। किनभने त टप 11देखि म बाहिरिसकेँ, तर पनि मलाई त्यो एक्सपिरियन्सहरू होइन, सबै साथीभाइहरूसँग बिताएको त्यो पलहरू एकदमै ताजै छ, अझै पनि छु, किनभने मैले मेरो भोइस युनिभर्सकै अकोमोडेसनमै छु।
एकदम एकदम प्राविधिक रूपमा मात्रै टाढा भएको त्यो एउटा भनौँ न टेक्निकल कुराहरू भयो।
हजुर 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 हजुर
र जस्तो अब तपाईँ मेरो भोइस युनिभर्समा चाहिँ आफै नै प्रतिनिधित्व गरेर चाहिँ यहाँसम्म पुग्नुभयो, पहिला पनि हेर्नुहुन्थ्यो कि?
हजुर। सिजन 1 पनि हेरेको थिएँ मैले, त्यति बेला पनि मैले ट्राई चाहिँ गरेको थिएँ हो।
हेर्नुभयो। ए, ट्राई पनि गर्नुभएको थियो?
सेकेन्ड थर्ड राउन्ड ग्राउन्ड अडिसनमा थर्ड राउन्डमा म आउट भएको थिएँ, किनभने म त्यति बेला अलिक अस्वस्थ थिएँ भनौँ न। अन्त यो दोस्रो सिजन हो, दोस्रो सिजनमा चाहिँ म अहिले टप 11मा सम्म आउन सफल भएँ।
यसरी मेरो भोइस युनिभर्समा नै गएर गीत गाउनुपर्छ, म चाहिँ त्यहाँको चाहिँ यो सोको चाहिँ टाइटल विजेता हुनुपर्छ भन्ने सोच तपाईँको पनि आयो होला। तपाईँले चाहिँ यसमा चाहिँ प्रेरित गर्ने मान्छे को हुनुहुन्थ्यो? अथवा चाहिँ घरमा अथवा सोसाइटीमा तपाईँले गीत गाउनुहुन्छ, मिठो गीत गाउनुहुन्छ होइन, तपाईँले चाहिँ आफै म जान्छु भन्ने लागेको थियो कि अथवा कोही साथी सर्कल अथवा चाहिँ फ्यामिलीबाट त्यस्तो?
हजुर, मेरो भोइस युनिभर्समा किनभने रियालिटी सोमा चाहिँ हुन त म सानो छँदाखेरि पनि मैले स्टेट लेभलको कम्पिटिसनहरूमा मैले भाग लिइसकेको थिएँ। दुईवटा कम्पिटिसनमा विनर पनि भइसकेको थिएँ, एउटामा फर्स्ट रनर भएको थिएँ होइन। अनि त्यसको पश्चात चाहिँ मैले पढाइ पनि सङ्गीतमै गरेँ, विश्वभारती युनिभर्सिटी शान्तिनिकेतन बोलपुरमा छ होइन, वेस्ट बेङ्गलमा। अन्त मैले त्यहाँ आफ्नो मास्टर्स कम्प्लिट गरेँ। गर्नुको पश्चात पनि के भयो भने अब गाउनु त गाउँथेँ, गाउनुको बादमा पनि मलाई सबैजनाले मेरो शुभचिन्तकहरूले देख्नु चाहन्थे कि म रियालिटी सोमा आओस् भनेर। रियालिटी सोमा जानु नि, किन नगएको, जानुपर्छ, ट्राई गर्नुपर्छ भनेर भनिरहनुहुन्थ्यो। अन्त वेलविसर्सको लागि पनि म आएको एउटा त, अन्त एउटा त आमाको लागि पनि हो, अन्त मेरो लागि पनि हो, किनभने मलाई पनि इच्छा थियो।
एकदम।
अन्त मलाई चाहिँ अब के भइसकेको थियो भने रियालिटी सोमा जाँदिनँ होला हौ भन्ने चाहिँ भइसकेको थियो, तर मेरो भोइस युनिभर्स सिजन 2मा आएर चाहिँ मलाई खुसी नै लागिरहेको छ। हुन त भोटिङले गर्दा म बाहिरिएँ, तर पनि यहाँसम्म आउनु भनेको सजिलो कुरा त होइन।
अब हामी यो कुराकानीलाई चाहिँ जोड्दै जानेछौँ, गर्नेछौँ, किनकि गीत गाउने मान्छेसँग छौँ हामी आज, विशेष गरेर गीत सुन्नै पर्छ होइन।
हजुर हजुर हजुर।
हामीले मेरो भोइस युनिभर्समा पनि हेऱ्यौँ गीत, तपाईँको थुप्रै गीतहरू सुन्यौँ र आज पनि अलिकति केही हाम्रा दर्शक श्रोताहरूको लागि चाहिँ एउटा गीत सुन्छौँ, किनकि हामी गीतको चाहिँ माहौलमा छौँ भनौँ न, एउटा चाहिँ गीत गाउने गायिकासँग छौँ। सो हामी एउटा गीत सुन्छौँ, त्यसपछि हामी कुराकानीलाई चाहिँ निरन्तरता दिनेछौँ।
हस्, धन्यवाद। सर्वप्रथम कुन चाहिँ गीत गाउँ भने म तारादेवीज्यूको भुल भए अघिबाटै क्षमा माग्न चाहन्छु।
दहरूमा, हिमालका विशाल छातीहरूमा, जहाँ जहाँ जान्छौ तिमी, म पाइला बनी पछ्याइरहन्छु। ती छहरा खोला खहरेहरूमा सम्झना भई बगिरहन्छु। उकाली ओह्रालीहरूमा। धन्यवाद।
एकदमै मन्त्रमुग्ध पार्ने स्वर, मिठो छ स्वर है, एकदमै जुन त्यही स्वरले गर्दा नै मेरो भोइस युनिभर्सको चाहिँ 11सम्म चाहिँ पुग्न सफल हुनुभयो। हामीले कुरालाई चाहिँ हामी कन्टिन्यू गरिरहेकै थियौँ होइन। अब नेपालको बसाइ कति छ?
नेपालको बसाइ अहिले के भन्नु सक्दिनँ, किनभने अब निरन्तर रेकर्डिङ है गीतहरू पाइरहेको छु।
चलिरहेको छ, गीत रेकर्डको प्रोसेस भइरहेको छ।
हजुर
यस्तो मिठो गीत गाउनुहुन्छ, अब रेकर्ड त पक्कै पनि अफरहरू आइरहेको होला होइन, गीतहरू गाउनुपर्छ भनेर।
हजुर हजुर,
रेकर्ड कति जति भयो अहिलेसम्म?
दुईवटा चाहिँ भइसक्यो।
दुईवटा भइसक्यो।
हजुर
अब हामी सुन्न पाउँछौँ छिट्टै होइन, छिटै सुन्न पाउँछ हामी।
हजुर हजुर हजुर, एकदमै हजुर।
ओके, पक्कै पनि हामी उहाँको गीतको प्रतीक्षामा छौँ। एकदमै मिठो गीत गाउनुभएको होला होइन, यति मिठो गाउनुहुन्छ। अबको चाहिँ प्लान के छ तपाईँको चाहिँ? अब जुन अब गीत सङ्गीतमा त हुनुहुन्छ नै होइन, गीतलाई चाहिँ कसरी अगाडि बढाउने, यो तपाईँले चाहिँ अब मास्टर्स पनि गरिसक्नु भएको छ सङ्गीतमै होइन, कसरी अगाडि बढाउने सोचिरहनु भएको छ?
मलाई चाहिँ इच्छा थियो मेरो भोइस युनिभर्स होइन टाइटल जित्छु भन्ने त मेरो इच्छै थियो, तर केही छैन, अधुरो रह्यो। जितेको भए चाहिँ मेरो प्लान के थियो भने अझै गुरु शिष्य परम्परामा मलाई अझै अध्ययन गर्ने इच्छा थियो, सँगसँगै मलाई पिएचडी पनि गर्ने इच्छा थियो। तर किनभने अब चाहिँ अब त्यसमा पनि अब फाइनेन्सियली पनि अलिकति स्ट्रङ हुनुपर्छ नि त, टेन्सनहरू केही नहुनुको लागि। अब मैले चाहिँ के सोच्दैछु भने ठिकै छ, म सफल त भइनँ, अबको चाहिँ मलाई काठमाडौँमा यो तरिकाले अब गीतहरू पाइरहँदा मलाई एकदमै खुसी लागिरहेको छ।
पक्कै पनि
अन्त काठमाडौँ बस्ने कि भनेर सोच्दैछु।
काठमाडौँमै अब आएर चक्कै यहीँ घरमा आएर चट्ट बस्छौँ कि जस्तो लागिरहेको छ होइन।
घरै त सोचिहालेको छुइनँ, भर्खर अब स्ट्रगल उसमै छु होइन, फेजमै छु।
भनेपछि यो के अरे यसो कुरा गरिरहँदाखेरि चाहिँ हाम्रो दर्शकहरूलाई लाग्नु पनि सक्ला, एउटा कुरा सोध्न मन लाग्यो कि बिहे गर्नुभएको छ कि छैन?
हजुर, बिहे त गरेको छुइनँ।
नेपालमै गर्ने कि अब होइन? अब
अहिले केही भन्नु सक्दिनँ भनौँ न।
पक्कै पनि कसैले हेरिरहनु भएको छ भने उहाँ चाहिँ खाली हुनुहुन्छ। हाम्रो यति मिठो गीत गाउने चाहिँ होइन, यस्तो मिठो गीत गाउने चाहिँ गायिका यहीँ हुनुहुन्छ।
होइन त्यस्तो
नेपालमा बस्ने इच्छा पनि राखिरहनु भएको छ, किनकि होइन यस्तो मिठो गीत गाउने मान्छेलाई चाहिँ नेपालमै भयो भने अझै राम्रो हुन्छ होइन।
है।
ओके, पक्कै पनि। अब चाहिँ फर्किने कुरा के छ?
अब किनभने घरबाट निक्लेको झन्डै 3-4 महिना लाग्न लाग्यो। अन्त सोच्दैछु अब एक हप्ता 2 हप्ताको बादमा चाहिँ घर पनि एकपल्ट जान्छु।
के आमाहरूलाई चाहिँ यतै बोलाउने कि उतै भेटेर हुन्छ?
होइन होइन, उतै नै एकदम हजुर
अघि पनि भन्नुभयो कि तपाईँले चाहिँ अब विशेष गरेर मलाई चाहिँ यो साङ्गीतिक क्षेत्रमा चाहिँ आमाले नै फोकस गर्नु, मम्मीले नै फोकस गर्नुभएको भन्ने कुरा पनि गर्नुभयो होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि पनि मैले जोड्न खोजेको चाहिँ तपाईँ जब यहाँ आउनुभयो होइन, गीत प्रस्तुति दिइरहँदाखेरि चाहिँ त्यो मम्मीबाट चाहिँ आउने प्रतिक्रिया के हुन्थ्यो, कति खुसी हुनुहुन्थ्यो मम्मी चाहिँ?
बिचरा आमा त खुसी नै हुनुहुन्छ नि, हमेसा म अघि अघि बढेकै देख्न चाहनुहुन्छ होइन। विशेष गरी यो साङ्गीतिक क्षेत्रमै उहाँले रुचाउनुहुन्छ।
यो क्षेत्रमै
अन्त उहाँ एकदमै खुसी हुनुहुन्थ्यो। अन्त म बाहिरिँदाखेरि पनि उहाँ एकदमै म रोएको देखेर उहाँ पनि रुनुभयो।
हो,
हजुर, अन्त यस्तै हो अब है
साङ्गीतिक क्षेत्रमै भएको देख्न चाहनुहुन्छ तपाईँले चाहिँ।
हजुर हजुर।
अनि तपाईँको चाहिँ हुनेवाला हस्बेन्ड चाहिँ यही क्षेत्रको होस् भन्ने चाहनुहुन्छ कि हुनुहुन्न, के भन्नुहुन्छ मम्मीले चाहिँ कहिलेकाहीँ?
होइन, मलाई त्यस्तो केही छैन, अब यही क्षेत्रमै हुनुपर्छ भन्ने छैन। जुनै पनि क्षेत्रमा हुनुहुन्छ भने म एकदमै एक्सेप्ट गर्छु होइन, स्वीकार्ने छु, स्वीकारेको पनि छु भनौँ न।
रेडी छु स्वीकार्न। ओके, हो, ठिक छ।
हजुर
उहाँले पनि हेरिरहनु भएको छ भने पक्कै पनि हेरिरहनु भएको होला होइन, हेर्नु भएको छ भने स्वीकारिसक्नु भएको छ, एकदमै तपाईँ भाग्यमानी हुनुहुन्छ। यति मिठो गीत गाउने चाहिँ हाम्रो सुषमाजीलाई पाउनु भएको छ होइन। अब हामी एउटा अर्को गीत सुन्छौँ, तपाईँको कुनै अर्को गीत सुन्छौँ, किनकि हामी गीत गाउने मान्छेसँग छौँ।
हजुर।
गीत गाउने मान्छेसँग बसेपछि गीत सुन्न मन लागिहाल्छ, सुनिरहन मन लाग्छ कि होइन।
गीत भन्दाखेरि हुन त अब हामी टिकटक त इन्डियामा त चल्दैन होइन, तर पनि यो नेपालमा चाहिँ निकै चलेछ।
अलिकति मैले त्यो कोरस पार्टहरू गरेको थिएँ गीतमा, हाम्रै कन्टेस्टेन्ट साथीको सुख दुःखको गीत।
हो।
तिम्रो माया रसाउँछ यो मनको सेरो फेरो, हो तिम्रो माया रसाउँछ यो मनको सेरो फेरो, एक चिम्टी सिन्दुर खोज्छ खाली सिउँदो सधैँ मेरो,
एक चिम्टी सिन्दुर खोज्छ। पक्कै।
बगैँचामा नजाऊ तिमी। गीतको बोल चाहिँ यो। हजुर,
ठिक छ, एकदमै मिठो। एक चिम्टी सिन्दुर खोज्छ के अरे?
खाली सिउँदो सधैँ मेरो।
पक्कै पनि यो हेरिरहनु भएको होला त्यो।
एउटा प्रेमिका आफ्नो है, प्रेमी प्रेमिका प्रतिको एउटा माया हो।
पक्कै पनि।
हजुर,
तपाईँले गीत यहाँभन्दा पहिला चाहिँ रेकर्ड गर्नुभएको छ कि छैन?
रेकर्ड त गरेको छु, म सानो हुँदाखेरि पनि रेकर्ड गरेको छु। स्कुल, हजुर, स्कुल
रेकर्डिङ भएको छ गीतहरू? कस्ता खालका गीतहरू रेकर्ड गर्नुभएको छ?
आधुनिकहरू नै गरेको छु। अब कतिवटा गीतहरू रेकर्डिङ मतलब रेकर्ड भइसकेको छ, अब रिलिजहरू चाहिँ भएको छैन।
त्यो रिलिज चाहिँ भएको छैन भनेपछि स्टकमा छन् गीतहरू, रेकर्ड भएका पनि स्टकमा छन्।
हजुर, भएको छैन। हजुर, हजुर,
विशेष गरेर अब तपाईँ चाहिँ हाम्रो छिमेकी मुलुक भारतबाट प्रतिनिधित्व गर्नुहुन्छ, नेपाली भाषी भए पनि एकदमै यसमा हामीलाई पनि गर्व लाग्छ।
हजुर,
हाम्रो सिक्किमतिर भनौँ न विशेष गरेर नेपाली भाषी हाम्रा आफन्तजनहरू जो हुनुहुन्छ, हामी आफन्तजन नै हो होइन।
हजुर।
विशेष गरेर अब त्यो त्यहाँको चाहिँ प्रभाव पक्कै पनि अब नेपालको चाहिँ नेपाली त पक्कै पनि छ, हामीले देखि नै हाल्यौँ होइन। हिन्दी गीतहरू गाउनुभएको छ कि?
हिन्दी गीत त अब भारतमा बसेर हिन्दी गीत गाएन भने त फेरि हुँदैन होइन। मलाई हिन्दी गीतहरू पनि रेकर्ड चाहिँ भएको छैन, तर हामीले अब बलिउड गीतहरू एकदमै सुन्छौँ, हिन्दी गीतहरू सुन्छौँ, हामीलाई एकदम मनपर्छ।
रेकर्ड भएको छ कि छैन भन्नु खोजेको मैले? ए अँ। मलाई एउटा कुरा बुझ्न मन लागेको कि त्यो सिक्किमतिरको बस्ने हाम्रा नेपाली भाषीहरू जो जो हुनुहुन्छ नि, उहाँहरूले बढी नेपाली यता भेगको चाहिँ हेर्छन् कि म्युजिक हरेक कुराहरू, अनि इन्डियातिरको बढी फोकस गर्छन् कि? म प्रायः चाहिँ के देख्छु भने चाहिँ अधिकांश जो देख्छु नेपालतिरको चाहिँ अलिकति बढी फोकस गरेको जस्तो लाग्छ कि मलाई। हाम्रो यहाँबाट मात्रै यो बाहिरबाट देखेको पनि हुनसक्छ है त्यो।
हजुर,
के छ त्यस्तो त्यहाँको चाहिँ?
अब सिक्किम, हाम्रो सिक्किममा चाहिँ हिन्दी त अब हिन्दी मन पराउने त पुरै हुनुहुन्छ होइन, तर नेपालीलाई पनि अब एउटा प्रोग्रामको लागि नै गयौँ भने पनि हामीले चाहिँ बराबर नै गीत राख्नुपर्छ, किनभने नेपाली मन पराउने एकदमै बेसी। यहाँ जस्तो गीतहरू चल्छ नि उता पनि त्यस्तै चल्छ, एकदमै मन पराउने डान्सदेखि लिएर गीतहरू लिएर नेपाली एकदमै माया गर्ने, मतलब नेपालको गीतहरू एकदमै मन पराउनेहरू छ। हामी चाहिँ खालि हिन्दी मात्रै सुन्ने चाहिँ होइन,
पक्कै पनि। अब
यहाँभन्दा पनि बेसी सुन्छ होला जस्तो लाग्यो मलाई।
नेपाली है, नेपाली गीत यहाँको भन्दा पनि बढी पक्कै पनि, किनकि अलिक हाम्रो अधिकांश नेपाली भाषीहरू त्यता हुनुहुन्छ नि त।
हजुर, हजुर,
एउटा हामी हिन्दी गीत सुन्छौँ तपाईँको, किनकि छिमेकी मुलुक हाम्रो चाहिँ त्यहाँबाट प्रतिनिधित्व गरेर आउनुभएको छ नि त।
हजुर।
सो एउटा हिन्दी गीत सुन्छौँ, के छ हाम्रो दर्शकहरूले पक्कै पनि हेरिरहनु भएको छ तपाईँलाई, सुन्न आतुर हुनुहुन्छ, हामी पनि सुन्न आतुर छौँ।
हिन्दी गीत त्यसो भए म लताजीको एउटा गीत कोसिस गर्छु है।
ओके, स्योर।
तु जहाँ जहाँ चलेगा मेरा साया साथ होगा, मेरा साया, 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 मेरा साया।
वाह, क्ल्याप्स, एकदमै मिठो स्वर चाहिँ यति मिठो छ तपाईँको, अब कुरै नगरौँ।
धन्यवाद।
स्वरको त अब कति बयान जति गरे पनि कमै हुन्छ जस्तो लाग्छ। यो यति मिठो गाउन चाहिँ कहाँबाट सिक्नुभयो कि तपाईँले खास?
गाउनु त अब सानैदेखि मन पर्थ्यो, गुनगुनाउने गर्थेँ होइन। हामी सबैजना उसले राम्रो गीत गाउँछ है, सुषमाले राम्रो गीत गाउँछ। अब त्यो हुँदा हुँदा पनि साँच्चै नै गाउनु थालेको चाहिँ मैले जब म क्लास 9मा थिएँ त्यहाँदेखिको चाहिँ मैले साँच्चै नै गाउनु थालेँ भनौँ न।
ए अँ, यो स्वर मिठो हुनको लागि के खानु पर्दो रहेछ खास?
खानु त भन्नु मिल्दैन, तर पनि खानुमा पनि धेरै कुराहरू हामीले रोक गऱ्यौँ भने चाहिँ धेरै फाइदा हुन्छ।
ए।
होइन।
ओहो।
तर म चाहिँ त्यस्तो बेसी बार्दिनँ। अब फेरि यस्तो लाग्छ नि त मलाई चाहिँ, जति कन्सियस भएँ, जति बार्यो त्यति नै त्यो कुराले प्रभाव पार्छ जस्तो लाग्छ होइन। तर चिसोहरू खानुको बादमा चाहिँ फेरि नर्मल पानीहरू खाने गर्छु, त्यसरी पनि हुन्छ। अन्त एउटा चाहिँ अर्को कुरा चाहिँ हामीले रियाज गर्नैपर्छ, साधना गर्नैपर्छ हो।
एकदम हो।
अब त्यो चाहिँ अब दिनमा
कति घन्टा रियाज गर्नुहुन्छ?
अब घरमा भएको बेलामा त गर्छु 3-4 घन्टाहरू पनि, कोही बेला त फेरि एकदमै गर्नु पनि भ्याउँदैन हो। अनि पाउँदै पाएन भने पनि 15-20 मिनट पनि इनफ हो, तर एकदम ध्यानले गर्नु पर्यो, यताउता नभुलिकन फोन चलाउँदै गर्नु भएन। 15 मिनट 20 मिनट त्यतिले पनि हुन्छ कोही बेला, नगर्नुभन्दा चाहिँ 1 घन्टा चाहिँ मिनिमम राख्यो भने चाहिँ सबैजनाले राम्रो हुनेछ। हजुर।
जस्तो कि अब तपाईँ गीत त गाउनुहुन्छ नै, हामीले देखि नै हाल्यौँ, यति मिठो गीत गाउने, यति मिठो सुरिलो आवाज होइन, जसले चाहिँ सबैलाई मन्त्रमुग्ध पार्न सक्ने चाहिँ त्यो स्वरमा जादु पक्कै पनि छ। यसको अलावा तपाईँ अरू केही के गर्नुहुन्छ, के कुरामा पेसामा आबद्ध हुनुहुन्छ कतै,
म अहिले त फिलहाल त केमा पनि
कि योमा नै निरन्तरता दिइरहनु भएको छ?
अहिले त म म्युजिकलाई नै दिइरहेको छु।
जीविकोपार्जनको पाटो चाहिँ?
त्यस्तो होइन, मैले जबहरू गरिनँ, अब के के बिजनेसहरूतिर ट्राई गरेँ गर्नुको लागि, तर पनि मलाई त्यो एउटा पार आएन क्या।
ए ओके, हजुर।
अब किन बिजनेसमा कोही बेला अब यस्तो हुन्छ नि त, कति कुराहरू पनि मानिसहरूलाई चाहिँ अब कन्भिन्स गर्नुको लागि यो त्यो भन्नुपर्छ होइन। तर फेरि मैले चाहिँ अब कति कुराहरू बिजनेसहरू भन्दाखेरि पनि के प्रडक्ट बेसहरूतिर कामहरू गर्दाखेरि पनि
तपाईँले त यो त्यो भन्नै पर्दैन होला कि मिठो स्वर गाइदिएपछि मान्छे त्यसै पनि तपाईँको प्रोडक्टको लागि चाहिँ
होइन, मैले चाहिँ के काम गर्दाखेरि मलाई चाहिँ के लाग्थ्यो भने अब आफूलाई कुनै चिज खाँदाखेरि होइन, कुनै सप्लिमेन्टहरू खाँदाखेरि मलाई ठिक भएको छ साँच्चै नै भने चाहिँ त्यो कुराहरू मात्रै म रेकमेन्ड गर्न चाहन्छु। अब गर्थेँ, तर पनि मलाई त्यो बिजनेसमा त्यस्तो पारै आएन। अब सङ्गीतमा भएको कारणले हो कि के हो, अब हुन्छ नि, त्यसको गर्नुको पश्चात पनि अधुरो चाहिँ फिल हुँदो रहेछ मान्छेलाई चाहिँ। सङ्गीत छोडेर चाहिँ अरू कुछ गर्छु भन्यो भने चाहिँ आफूलाई हुन्छ नि जिन्दगीभर त्यो कस्तो भने अपुरो अपुरो भइरहेको।
पश्चाताप रहिरहने, पछुतो रहिरहने, मैले पुरा गर्न सकिनँ कि जस्तो लाग्ने होइन?
हजुर हजुर, पुनः त्यो पनि भन्दाखेरि पनि त्यो के पुगेन के पुगेन जस्तो हुन्छ नि। अन्त म्युजिकलाई चाहिँ हामीले चाहिँ एकदमै ध्यान चाहिँ दिनै पर्ने रहेछ।
एकदम।
आफूलाई चाहिँ कस्तो लोन्ली फिल भएको बेलामा, कोही के भएको बेलामा, तर म्युजिकै एउटा आफूलाई साथी, हजुर, बेस्ट फ्रेन्ड नै म्युजिकलाई बनाउनु पाइन्छ, एकदम राम्रो।
साथी साथी बनिदिन्छ नि त। घरमा गाउने अरू कोही पनि हुनुहुन्छ कि तपाईँ मात्रै यो गायनमा? पक्कै पनि त केही न केही प्रभाव परेको हुन्छ कि काहीँ न काहीँ त्यो यो जिन पनि त कहिलेकाहीँ त्यो जिनले पनि काम गर्छ कि यो कुरामा चाहिँ?
अन्त आफन्त अब भाइ बहिनीहरूले पनि गाउँछ अलिअलि होइन, गाउँछ, तर म चाहिँ अलिकति अब म्युजिकलाई नै लिएर सिरियस भएको चाहिँ मै हो।
ए भाइ बहिनी पनि गाउनुहुन्छ? ए यसलाई नै अगाडि बढाउनुपर्छ भन्ने कुरा तपाईँले चाहिँ करियरकै रूपमा लिन खोज्दै हुनुहुन्छ।
म्युजिकै अब अध्ययन गर्छु भनेर। हजुर हजुर हजुर, धन्यवाद धन्यवाद।
स्वर एकदमै मिठो छ तपाईँको, स्वरको त म एकदमै प्रशंसक नै भएँ, किनकि हामीले उसमा पनि हेरेकै थियौँ होइन, अब भोइस अफ के अरे मेरो भोइस युनिभर्समा चाहिँ त्यहाँ हेरेकै थियौँ।
मेरो भोइस युनिभर्स सिजन 2। हजुर,
त्यसपछि अब प्रत्यक्ष रूपमा अहिले यसरी सुन्न पाउँदा त बवाल बेजोड नै लाग्यो नि। स्वर एकदमै मिठो छ तपाईँको होइन, जति बयान गरे पनि पुग्दैन।
धन्यवाद। मेरो भोइस युनिभर्स हेर्नुहुन्थ्यो?
मेरो भोइस युनिभर्स पनि हेऱ्यो नि सिजन 2 होइन, हेऱ्यो त्यहीँ देखेर चाहिँ अब यहाँ प्रत्यक्ष रूपमा अहिले चाहिँ कुरा गरिरहेका छौँ हामी होइन।
धन्यवाद। हजुर,
अब तपाईँले चाहिँ कुन चाहिँ नेपाली गीतहरूलाई प्राथमिकता दिनुहुन्छ कि के छ?
अहिले त अब
अब त यहीँ हुनुहुन्छ तपाईँ होइन?
काठमाडौँमा भएपछि त नेपालीलाई दिनु पऱ्यो नि त होइन। अब हिन्दी भनेपछि अब एकदम मुम्बईतिर गएर रेकर्डिङ गरेको त्यो लेभलको गीतहरू गाउनु मजा आउँछ। अन्त हाम्रो लागि त अब काठमाडौँ हो नि त, काठमाडौँ भनेपछि त अब एकदम अब खतरा लाग्छ नि त हामीलाई चाहिँ होइन।
खतरै लाग्छ।
काठमाडौँमा बनिएको गीतहरू एकदमै क्वालिटी हुन्छ भन्ने लाग्छ नि त।
यस्तो हो कि जस्तो अब मैले भन्न खोजेको, अब यहाँ अब इन्डियाको मास त ठुलो छ नि त, पपुलेसन त एकदम हाई छ, हिन्दी गीत गाउनु भयो भने त्यतातिर चाहिँ अब एकचोटि अब बढी माससम्म पुगाउन सकिन्छ।
हजुर हजुर
अब हाम्रो अलिकति सर्टेन अब सिक्किम दार्जिलिङदेखि लिएर नेपाली भेगमा चाहिँ अलिक नेपाली गीतहरू चाहिँ अब अलिकति चले पनि अलिकति इन्डियाको मास त बढी छ नि त हिन्दी गाउनु भयो भने, त्यो भन्न खोजेको कि।
हजुर हजुर
अब यतै तपाईँले अघि भन्नुभयो म नेपालमा बसेर चाहिँ केही समय यहाँ बस्छु, यहीँ गीत गाउँछु भन्नुभयो नि त, त्यो कुरा चाहिँ राख्न खोजेको कि।
हजुर। हजुरको क्वेसन चाहिँ
मतलब अब चाहिँ यहीँ बसेर नेपाली गीतलाई नै प्राथमिकता दिएर अगाडि बढ्नुहुन्छ कि भन्न खोजेको।
ए हजुर हजुर, अब नेपालमा काठमाडौँमा अब बसिन्जेल मैले अब गीतहरू पनि पाइरहेको छु होइन, म दिन्छु नि, अब गाउँछु। अनि प्राथमिकता त अभियसली म नेपाली गीतलाई नै दिने हो नि त।
हुने नै भयो होइन।
अन्त गर्दै जान्छु, के हुन्छ।
यस्तो अब यस्तो पनि अब तपाईँ यहाँ आउनुभएको छ होइन मेरो भोइस युनिभर्समा, अब इन्डिया पनि त्यत्रो ठुल्ठुला रियालिटी सोहरू हुन्छन् होइन, इन्डियन आइडल जस्ता चाहिँ ठुल्ठुला रियालिटी सोहरू हुन्छन्, त्यतातिर कतै ट्राई गर्नुभयो कि भएन त?
यो हाँसो उठ्दो छ, मैले एकैपल्ट चाहिँ इन्डियन आइडलमा चाहिँ ट्राई गरेको थिएँ, सिलगढीमा भएको थियो अडिसन, 2018हरूको कुरा होला हौ, 18-19को कुरा होला। सिलेक्ट भइनँ मैले त्यति बेला, ग्राउन्ड लेभलमै भएको थियो, भइनँ। त्यहाँदेखि त म अब गर्दिनँ भन्ने पनि भएको थियो। तर रियालिटी सोतिर जानु चाहिँ मलाई के ठिक लाग्यो भने धेरै कुराको नै नलेज हुँदो रहेछ। अन्त एउटा त अब पब्लिकले पनि अब चिन्छ होइन, हजुर हजुर, त्यो पनि हुन्छ, सिक्ने मौका पनि पाउँछ।
चिन्ने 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 मौका पनि भयो होइन।
अन्त एउटा स्टेज फियरहरू पनि धेरै कम हुन्छ। हामी चाहिँ स्टेजमा गाउँदा जाँदाखेरि गाउँदाखेरि फर्स्ट फर्स्टमा त आमामा मुटु त मुखमै आउला जस्तो हुन्छ नि त, डर हुन्छ नि, के को डर हो। हुन त हरेक आर्टिस्टलाई नै हुन्छ डर, अलिअलि भए पनि भएको पनि राम्रो हो भन्नुहुन्छ नि त होइन। त्यो कुराहरूलाई धेरै कम हुन्छ। अन्त धेरै कुराहरू सिक्नु पाउँछ, आफूलाई पनि अलिकति चिनाउनु छ, अलिक माथि आउनु छ भने चाहिँ रियालिटी सोतिर आएको राम्रो, मलाई चाहिँ त्यस्तो लाग्छ।
स्टेजका कामहरू कतिको पाइन्छन्
स्टेज पाउँछ, अब सिक्किममा पनि प्रोग्राम भइबस्छ।
है? त्यतातिर गइरहनुहुन्छ।
हजुर, गइरहन्छु।
यस यति मिठो स्वर भएको मान्छे चाहिँ अब तानातान नै हुने भइहाल्यो होइन, जता पनि होइन।
हजुर। होस्, हजुर
अब एउटा अर्को नेपाली गीत सुन्छौँ हामी। अब हामी धेरै समय पनि छैन हामीसँग होइन।
हजुर
अब तपाईँ पनि अब एकदमै व्यस्त हुनुहुन्छ अहिले, पछिल्लो समय चाहिँ रेकर्डिङ चलिरहेकै छन् होइन।
हजुर।
एउटा नेपाली गीत सुन्छौँ हामी, त्यसपछि
नेपाली गीत कस्तो सुन्नु चाहनुहुन्छ होला?
ओके, अब तपाईँ जस्तो सुनाउन चाहनुहुन्छ हामी त्यस्तै सुन्छौँ।
कस्तो गीत गाउँ भने
तारादेवीको कुनै अरुणा लामाको गीतहरू, अहिले पछिल्लो समय चाहिँ हाम्रो अहिले हुनुहुन्छ एकदमै आदरणीय गायिका कुन्ती मोक्तान, उहाँहरूको कुनै गीत याद छ भने?
हजुर, कुन्ती मोक्तानज्यूको अस्ति मैले मेरो भोइस युनिभर्समा गीत गाएको थिएँ, अलिकति गुनगुनाउँछु नि है।
अवश्य।
हुन त पूर्वेली गीत रहेछ, मैले त्यति बेला कोसिस चाहिँ गरेको छु गाउनु।
स्योर।
मानिसले भाग्य नि आफै बनाउँछ, जस्तो सुकै बाधा नि आफै फुकाउँछ, दुःख पीर परे पनि कतै आँसु झर्ने, जिन्दगीमा कहिले पनि हरेस खान हुन्न नि साइलो। ए हो जिन्दगीमा दुःख पीर परे पनि हरेस खान हुन्न नि साइलो। धन्यवाद।
एकदमै मिठो। अब तपाईँको त अब जति बयान गरे पनि कमै हुन्छ, यति मिठो गाउनुहुन्छ होइन, मिठो गीत सुनाइदिनु भयो। अब हामीसँग एकदमै समय पनि एकदमै छोटो छ। अन्त्यमा चाहिँ हाम्रो जो जतिले चाहिँ हेरिरहनु भएको छ सुस्मा दाहाल भनेर चिनाउनको लागि चाहिँ होइन, चिन्ने धेरैले त चिनिसक्नु भएको छ, केही चिन्ने अझै पनि होइन, चिनाउनुको लागि चाहिँ कसरी चिनाउनुहुन्छ? अब चाहिँ पक्कै पनि गीत गाउने त एउटा गायिका हो भन्ने कुरा त छँदैछ होइन।
हजुर,
अब तपाईँलाई चाहिँ तपाईँसँग कसैले भेट्न चाह्यो अथवा चाहिँ भोलि चाहिँ कसैले चाहिँ गीतमा सहकार्य गर्न चाह्यो होइन, कसरी जोडिन सकिन्छ यो कुरा अलिकति हाम्रो दर्शकहरूलाई सुनाइदिनु पर्यो, भनिदिनु पर्यो।
मतलब जोडिनको लागि हुन त अब काठमाडौँमा हुन्जेल त म काठमाडौँमै छु होइन। अन्त अहिले त सोसियल मिडिया छँदैछ, टेन्सन छैन, कहीँ संसारको कुनै पनि कुनाबाट हामी जोडिन सक्छौँ नि त।
सक्छौँ, स्योर।
हजुर, अहिले त अब मेसेन्जर छ, फेसबुकद्वारा होइन, इन्स्टाद्वारा, यसरी नै जोडिन सकिन्छ, बात गर्न सकिन्छ।
ओके, पक्कै पनि अब हाम्रो जो जति दर्शकले हेरिरहनु भएको छ उहाँ चाहिँ हाम्रो सिक्किमेली चेली, एकदमै मिठो गीत गाउने चेली हामीसँग हुनुहुन्छ।
हजुर,
उहाँले एकदमै मिठा मिठा गीत सुनाइरहनु भएको छ र उहाँसँग हामीले कुरा गर्ने एउटा जुन अवसर पायौँ यसको लागि एकदमै हामी आभारी नै छौँ। यति मिठो गीत गाउने मान्छेलाई हामीले यहाँ भेटेका छौँ, हाम्रो प्रत्यक्ष रूपमा चाहिँ हामीले तपाईँलाई पनि देखाइरहेका छौँ, सुनाइरहेका छौँ, सँगसँगै हामीले कुरा पनि गरिरहेका छौँ।
धन्यवाद।
अन्तिममा चाहिँ जो जसले हेरिरहनु भएको छ हाम्रो देश तथा विदेशमा रहनुभएका तमाम नेपालीहरू हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
संसारभरि छरिएका नेपालीहरू हुनुहुन्छ होइन, शुभचिन्तकहरू हुनुहुन्छ। आज हुन त म अस्ति टप 11सम्म पनि आएँ होइन, उहाँहरूले पनि धेरै सहयोग गर्नुभएको थियो। अन्त म एकदमै आभारी छु। अन्त यो मेरो भोइस युनिभर्सद्वारा म जोडिनु पाएँ संसारभरिका अब शुभचिन्तकहरूसँग पनि बात गर्न पाएँ, मेसेन्जरतिर पनि हाम्रो बातहरू भइबस्छ होइन। अन्त म अति नै खुसी छु, अति नै खुसी छु। अन्त यसरी नै हाम्रो भेटघाट नभए पनि मेसेन्जरहरू त सोसियल मिडियाको माध्यमबाट हामी भेटघाट चाहिँ भइरहनेछ, रहिरहनेछ।
सोसल मिडियाको माध्यमबाट रहिरहनेछ। पक्कै पनि
अन्त म अति नै खुसी पनि छु।
सबैले माया सपोर्ट यसरी नै गर्दै रहनुभयो भने अझै उहाँ यति मिठो स्वरले चाहिँ अझै उचाइ लिनेछ।
हजुर।
यसको लागि हामी अपेक्षा गरेका नै छौँ। अब जाँदा जाँदै हामी एउटा गीतबाट टुङ्गिनेछौँ, छुट्टिनेछौँ।
फेरि
कुनै एउटा गीत गाउँ अनि त्यसपछि हामी छुट्टिन्छौँ, भेटी मार्छौँ।
सरले पनि गाउनु भएन हुँदैन र साथमा
मलाई गाउन चाहिँ आउँदैन, सुनिदिन्छु, सुन्ने मान्छे पनि चाहियो नि त।
डुएट गीत जाओस् न त अन्त होइन?
म त गाउन सक्दिनँ नि त।
ए हो,
ठिक छ, ट्राई गर्छु कुनै छ भने।
ट्राई गर्नुहुन्छ? नमान लाज।
ठिक छ, होइन तपाईँ नै गाउनुहोस्, म सुन्छु मात्रै आज।
त्यसो भए मलाई चाहिँ विशेष त अलिकति फिल्मको गीतहरू थाहा छ नि त होइन, उही गीत गाउँ, सपना भई आँखामा भने साधना सरगमज्यूको गीत गाउँछु होइन।
ओ स्योर स्योर, ओके।
सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चोरी लाने मदेखि मलाई को होला। धन्यवाद।
हो, को होला, को होला, को होला।
को होला?
पक्कै पनि धेरै धेरै धन्यवाद हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो।
हजुरलाई पनि धेरै धेरै धन्यवाद होइन, यहाँ आएर केही शब्दहरू राख्न पाएँ, हजुरसँग वार्तालाप गर्न पाएँ, म अति नै खुसी छु।
ओके ओके ओके। पक्कै पनि आदरणीय दर्शक महानुभावहरू, हामीले सिक्किमेली चेली सुस्मा दाहालसँग एकदमै मिठा मिठा कुराकानी गऱ्यौँ र सँगसँगै उहाँका धेरैभन्दा धेरै गीतहरू सुन्ने अवसर पायौँ। यो अवसरको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरू पनि कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो सुस्मा दाहालजीलाई विशेष माया गर्न नबिर्सनुहोला। यस्तो आवाजलाई चाहिँ हामीले माथि पुर्याउनै पर्छ, उचाइ दिनैपर्छ। यो हामीले आवाजको न्याय गर्नुपर्छ। त्यसको लागि तपाईँहरूको साथ सपोर्ट पक्कै पनि चाहिन्छ। माया गरिदिनु होला। धन्यवाद।
र म के भन्न चाहन्छु भने मेरो दर्शक श्रोता, मेरो शुभचिन्तकहरूलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु, किनभने म टप 11सम्म आइपुगेँ, हजुरहरूले मलाई धेरै सपोर्ट गर्नुभएको थियो होइन। र मेरो साङ्गीतिक यात्रा यहाँ टप 11मै, मेरो भोइस युनिभर्समा टप 11सम्म थियो, तर साङ्गीतिक यात्रा त सकेको छैन। र भविष्यमा पनि हजुरहरूले मलाई यसरी नै माया गरिरहनुहुन्छ भन्ने म आशा गर्दछु, किनभने हामी गाएर मात्रै पनि त हुँदैन है, सुनिदिने पनि त हुनुपऱ्यो, माया गर्ने पनि त हुनुपऱ्यो होइन। यसरी नै मलाई माया बर्साइरहनुहोस्, हजुरहरूको आशीर्वाद दिइरहनुहोस्, म यही आशा गर्न चाहन्छु। धन्यवाद।